सुन्दर नगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। होटल वज्र इन, फेवाले पार्टी, पोखरा। Phone number 061465283।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। हामी लोकतन्त्रवादी हौँ भने, हामी गणतन्त्रवादी हौँ भने र हामी कानुनमाथि विश्वास गर्छौँ भने, विधिको शासनमाथि विश्वास गर्छौँ भने कानुनको आधार न्याय हुनुपर्दछ। कानुनको आधार न्याय भएनन् भने त्यहाँ न्यायको धज्जिया उडाउने काम हुने गर्दछ। हाम्रो जस्तो मुलुकमा कानुनको आधार न्याय नहुने हो वा न्यायको आधारमा कानुन बनाउने हो भने विधिको शासन कहिले पनि लागू हुन सक्दैनन्। कानुनको नजरमा सबै बराबर हुन्छन्, चाहे राजा होस् वा प्रजा होस्। कानुनको नजरमा सबै बराबर नहुने हो भने त्यहाँ कानुनी राज्यको स्थापना हुन सक्दैनन्। लोकमान प्रकरण व्यक्ति विशेषमा लागू हुन सक्दछ, लोकमान प्रवृत्तिमा लागू हुन सक्दछ, तर लोकमानलाई कारवाही गर्दै श्रृङ्खलालाई अगाडि बढाउँदा भ्रष्टाचारीको नाममा भ्रष्टाचार गर्ने जो कोहीलाई पनि छुट दिनु हुँदैन। त्यसको लागि हामी र हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान जस्ता संस्थालाई अझ बलियो र देश र जनताप्रति उत्तरदायित्व र जवाबदेही बनाउन सक्नुपर्दछ। यदि त्यसो भएनन् भने देशको अवस्था योभन्दा पनि गिर्दै जानेछन् र योभन्दा पनि खस्किँदै जानेछन्। हामी सचेत हुनुपर्दछ। नागरिक स्तरबाटै पनि भ्रष्टाचारी गर्नेहरूलाई बहिष्कार गर्न सक्नुपर्दछ र कानुनले त झनै दण्डित गर्नुपर्दछ। हामी त्यही भन्दछौँ र बारम्बार हामी यही भनिराख्नेछौँ। लोकमान प्रकरण अझै सिलाएको छैन। संसदमा हिजो एक दिन विषयलाई छलफल गराएर 15 दिनको लागि संसद स्थगित गरेपछि अब लोकमान प्रकरणको विषयमा अझै धेरै खिचडी पाक्ने सम्भावना बढेर गएको छ। अझै यो चाडबाडको बेला आशिष दिँदा आम जनताले लोकमान नभइस् भनेर देलान भने पो पिर भयो त। बस हामी लोकमानमै केन्द्रित गर्दैछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका चर्चित सांसद, महाअभियोग सिफारिस समितिका सदस्य पनि हुनुहुन्छ रेवती रमण भण्डारीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार विश्लेषक डाक्टर राजेश अहिराजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहबबाट सुरु गर्न चाहन्छु। पत्रकारिताको आँखाले हेर्दाखेरि वा एउटा विश्लेषकको आँखाले हेर्दाखेरि यो लोकमान प्रकरणलाई हामीले कानुन सम्मत संवैधानिक रूपमा र यसको समय सान्दर्भिक विषयहरूलाई उठाउँदा हामीले यसलाई कसरी हेर्नुपर्दछ, आम जनताले यसलाई कसरी हेर्नुपर्दछ?
विधिको शासन स्थापित गर्न कुनै पनि व्यक्तिलाई कानुनभन्दा माथि छु, म जे पनि गर्न सक्छु, म संविधानभन्दा माथि छु भन्ने छुट छैन। कसैलाई समानान्तर सरकार चलाउँछु भन्ने छुट छैन। यो भनिराख्दा महत्त्वपूर्ण विषयलाई गौण गरेर कम महत्त्वपूर्ण विषयलाई अत्यधिक चर्चामा ल्याएर देश र जनताको समय र संविधानलाई लागू गराउनु पर्ने गहन जिम्मेवारीबाट हाम्रा नेताहरू पन्छिन खोजेको हो कि भनेर आम जनताको बुझाइ देखिँदैछ। रहेको कुरा जहाँसम्म यहाँले उठाउनु भएको कुरा लोकमानजीको नियुक्तिको प्रकरण मलाई अहिले पनि स्मरण छ। लोकमानजीको नियुक्ति हुँदाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश जो सरकारका प्रमुख पनि थिए उहाँको पालामा भएको हो। अर्थात् उहाँको नियुक्तिमा सर्वोच्चको पनि उत्तिकै साझेदारी देखियो प्रधान न्यायाधीशकै नियुक्ति हुँदाखेरि। यदि यो नियुक्ति गलत थियो भने अब सर्वोच्चले त्यो नियुक्तिलाई कसरी हेर्छ र यसअघिका प्रधान न्यायाधीशलाई कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन? उहाँहरूले अभियोग लगाउँदाखेरि लोकमानलाई नियुक्ति गराउने पात्रहरूको विषयमा नबोलिदिँदाखेरि आम जनताले चिन्ता र चासो राखेको छ।
यसबाट तीनवटा एङ्गल यहाँले फेरि, एउटा लोकमानको नियुक्ति प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न भएकाहरूको विषयवस्तु पनि बाहिर आउनु पर्दछ। त्यसपछि कानुनी राज्यको कुरा भयो, कानुनी राज्यभन्दा माथि चाहिँ लोकमान हुन सक्दैनन्, कानुनी दायराभित्र र आफ्नो क्षेत्राधिकारभित्र बस्नुपर्दछ। तेस्रो आयो लोकमानमाथि महाभियोगको प्रस्ताव, समय सान्दर्भिक र उहाँहरूले लगाउनु भएको विषयवस्तु आरोपहरूलाई हामीले सरसर्ती हेर्दाखेरि ती विषयवस्तुहरू साँच्चीकै भोलिका दिनमा यदि लोकमान सिंह कार्की समितिमा गएर आफ्नो स्पष्टीकरण दिएर त्यहाँनिर यदि उल्टै समितिका मान्छेहरूलाई थ्रेट हुने खालको आयो भने चाहिँ के गर्ने?
म यहाँलाई भन्दै थिएँ, संविधान र कानुनको एउटै धारा आकर्षित हुने एकै प्रवृत्तिको मुद्दामा व्यक्ति अनुसार फरक व्यवहार गरिदिनु हुँदैन। जस्तै लोकमानमाथि महाअभियोग दर्ता हुनुभन्दा 3 साता अघि सर्वोच्च अदालतका माननीय न्यायाधीश आनन्द मोहन भट्टराई विरुद्ध संसदमा महाअभियोग दर्ता भएको थियो। तर आज पनि आनन्द मोहन भट्टराईज्यू सर्वोच्च अदालतमा न्याय सम्पादन गर्दै हुनुहुन्छ। भनेपछि हाम्रा सांसद महोदयज्यूहरू एकै प्रवृत्तिका मुद्दामा कसैलाई चाहिँ निलम्बन गर्ने, कसैलाई काम गर्दै गर भन्ने, यसो गर्दाखेरि संसदको गरिमामाथि आम जनताको दृष्टिकोण फरक पर्छ। संसद र सांसदप्रतिको जुन एउटा श्रद्धा सम्मान छ त्यसमाथि असर पर्न सक्छ।
तपाईँ यसरी मैले प्रश्न फेरि भाषा प्रयोग गरेँ डाक्टर साहब, जुन प्रक्रियाबाट लोकमानमाथि अहिले महाअभियोग प्रस्ताव अगाडि बढेको छ, संसदको नियत वा सांसदको नियत र नीति दुईटैमाथि हामी प्रश्न उठाउनु पर्दछ।
मैले आग्रह गरेँ, यहाँले त्यही आग्रह गरेँ कि संविधान र कानुनले एउटै व्यवस्था गरिराख्दा, विषयवस्तु एउटै भइराख्दा मुद्दा फरक परे तापनि व्यक्ति अनुसार कानुनको प्रयोग गरिदिनु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ हो र सायद हरेक सचेत नागरिकको बुझाइ त्यही हो।
र म यहाँसँग फेरि आउँछु, म आउन चाहन्छु रेवतीजी, मलाई भनिदिनुहोस् न, निकै उत्साहित हुनुहुन्थ्यो, समिति पनि गठन गर्नुभयो, महाअभियोग पनि लगाउनु भयो, संसदले काम नपाएर संसद स्थगित गराउन लगाए दलहरू वा धेरै काम भएर चाहिँ संसदहरू थकित भयो भनेर संसद स्थगित भएको?
त्यसरी नबुझौँ के हो भन्दाखेरि महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो र त्यो प्रक्रियागत हिसाबले इमिडिएट then and there 2 दिन 4 दिन 5 दिनमा सकिने यो विषय होइन। यसका लागि निश्चित समय जतिसुकै हामीले छिटो गर्छौँ भने पनि 2 महिना लगभगको समय यसले लिन्छ नै। त्यसो भएको हुनाले यो एकदम अरू कुनै पनि संसदको यो मात्र कारबाही होइन। संसदलाई कसरी बुझ्नु पर्यो भने एउटा कुनै पनि प्रस्ताव सामान्य प्रस्ताव पनि कोही 7 दिन अगाडि पेस गर्नुपर्ने हुन्छ, कोही 3 दिन अगाडि पेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के भने त्यसपछि त्यो मेच्योर्ड हुनुपर्ने हुन्छ, त्यसमाथि चाहिँ के भने कार्यसूचीमा चढ्न केही समय लाग्छ, त्यसमा छलफल हुन्छ भने अरू संसदको चाहिँ के भने बिजनेस भने विधेयकहरू हो, कानुनहरू आउँछन्, त्यसपछि दर्ता आउँछन्, त्यसपछि टेबल हुन्छ, त्यसपछि विचार गरी सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि समितिमा जान्छ, समितिले उपसमिति बनाउँछ, उपसमितिले दफावार छलफल गर्छ, त्यो फेरि समितिमा जान्छ, समितिबाट हाउसमा प्रतिवेदन पेस हुन्छ, त्यसपछि मन्त्रीले प्रस्ताव लगायतको प्रक्रिया पार हुने हुनाले आज प्रस्ताव दर्ता गरेर भोलि या पर्सि नै यो निर्णयमा पुग्ने खालको हुन्थ्यो भने त
ठिक छ, माने मैले यो प्रक्रिया तत्काल हुँदैन, संसदलाई बहस गर्ने, सांसदलाई आफ्ना विचार राख्ने दिन ठिकै छ, मानिलियो तिहारको कुरा गर्नुहुन्छ, 4 दिन त समय बाँकी थियो नि, शुक्रबारसम्म त बहस गराउन सकिने रहेछ नि त, शनिबार पछि पो छुट्टी थियो त।
त्यसैले दुई म बताउँछु, म बताउँछु।
संसदलाई चाहिँ तपाईँले कामविहीन, जबविहीन होइन त्यस्तो चाहिँ बनायो नि त दलका नेताहरूले, भनेपछि त मोनोपोली देख्यो नि त दलका नेताहरू पनि।
होइन, त्यसो होइन, त्यसलाई म अझै म भनौँ, हिजो 9 गते भयो, आज 10 गते चाहिँ के भने आज पनि सकिँदैन थियो त्यो, किनभने त्यसमा 200-300 सांसदले बोल्ने हुँदा म बताउँछु।
ठिकै छ, धेरै सांसदहरू बोल्नुहुन्थ्यो होला।
र त्यसो हुँदा अझै त्यसले 3-4 दिनको समय त लिन्थ्यो। दोस्रो कुरा के छ भने हामी काठमाडौँ मात्रै नसोचौँ, सांसदहरू यहाँबाट दार्चुला जानुपर्ने, बाजुरा जानुपर्ने, डोटी जानुपर्ने वा कर्णालीका विभिन्न ठाउँमा जानुपर्ने, पूर्वका ताप्लेजुङ अनेकौँ टाढा जानुपर्ने, जानै चाहिँ के भने कतिपय सांसदहरूलाई सबै प्लेनमा जान्छन् भन्ने पनि कुरा छैन, सबै ठाउँ प्लेन पुग्दा पनि पुग्दैन। र त्यो समय चाहिँ पर्सिदेखि लगभग तिहार सुरु हुन्छ र पर्सिदेखि तिहार सुरु हुँदाखेरि कम्तीमा 3 दिन 2 दिन 4 दिनको बाटोको टाइम पनि लाग्ने मान्य सांसदहरूको ठुलो सङ्ख्या छ हामी कहाँ समानुपातिक प्रत्यक्ष गरिकन। त्यस कारणले आजभन्दा उता तिहारको कारणले संसद चलाउन सकिने।
यो बीचमा खिचातानी हुन्छ नि त, खिचडी पाक्ने भयो नि त।
अब होइन, खिचडी त तपाईँको के छ भने खिचडी नै पाक्नको लागि त जतिसुकै हामीले छिटो। दोस्रो कुरा हामीले ल मानिलिउँ 2 दिन अरू टाइम बढाएर संसदमा छलफल गराएर मान्यलाई जबरजस्ती यहाँ राखे भने फेरि चाहिँ संसद भनेको त समिति पनि हो, समितिमा जान्छ, समितिले त काम गर्न सक्ने स्थिति थिएन।
समितिमा पनि पुगेन नि त। तपाईँ समितिमा हुनुहुन्छ नि अहिले, समितिमा पनि शुद्ध चाहिँ विषयवस्तुले प्रवेश पाएनन्।
समितिमा पुगेको भए पनि कार्य प्रारम्भ त्यसले गर्न सकेन अहिले गर्न।
ठिकै छ, समितिसम्ममा त पुग्नु पर्थ्यो।
त्यस कारण
समितिले आफ्ना आन्तरिक गृह कार्यहरू त गर्थे।
होइन, आन्तरिक गृह कार्य त हामी गरि नै रहेको, समितिले त गर्दैछ
तपाईँहरू अझ पनि एउटा आफ्नो नियमावली बनाउन सक्नु भएको छैन।
होइन। बनाइहेर्नु, नियमावली हामी बनाउने प्रक्रियामा छौँ। आज हामीले नियमावली लगभग चाहिँ के अरे लगभग चाहिँ अन्तिम टुङ्गामा पुगेका छौँ, खालि केही 2-4 घन्टा अझै त्यसमा छलफल गर्नुपर्ने
मैले अघि डाक्टर साहबले उठाउनु भएको प्रश्नको उत्तर दिनुहोस्। लोकमानमाथि तपाईँहरूले आरोप लगाउँदा वा उहाँमाथि महाअभियोग लगाइरहँदाखेरि लोकमान व्यक्तिगत रूपमा हिजो पनि ठिक थिएनन् लोकतन्त्रको लागि, लोकतान्त्रिक पद्धतिको लागि। हिजो पनि ऊ चाहिँ निरङ्कुश थिए, आज पनि निरङ्कुशताको उसले चाहिँ बाटो अपनाए, यसमा केही भन्नु छैन। तर जुन नियत र नीतिका साथ सांसदहरूले, पार्टीहरूले उनीमाथि महाअभियोग लगाए नि, नियत र नीति साफ छन् हाम्रा नेता र सांसदहरूको उहाँप्रति।
होइन, उहाँप्रतिको भन्ने कुरा होइन। अब तपाईँले नै भनिसक्नुभयो कि लोकमानजीको बारेमा यति धेरै प्रश्न नेपालको संवैधानिक इतिहासमा संवैधानिक आयोगका पदाधिकारीमाथि यति धेरै प्रश्नहरू बजारमा छन्, यति धेरै प्रश्न मिडियामा छन्, यति धेरै प्रश्न पिपुलको बिचमा छन्, यति धेरै प्रश्न अब सुन्यो हामीले चाहिँ देख्यौँ कि अदालतलाई दिनदहाडै चाहिँ के भने अदालतको न्यायिक सर्वोच्चतालाई चुनौती दिएका जस्ता कुरा बजारमा आएका छन्। आइसके पछाडि यो महाभियोगको प्रस्ताव भनेको फेरि अन्तिम प्रस्ताव होइन, यसलाई यसरी नबुझौँ। महाभियोगको प्रस्ताव निर्णय होइन, यो प्रस्ताव हो। यो प्रस्ताव उप अब चाहिँ के भने यसको अनुसन्धान र छानबिन हुन बाँकी नै छ। तर बजारमा, मार्केटमा वा व्यवहारमा, मान्छेका भनाइमा, गुनासामा असाध्यै धेरै चाहिँ के भनेदेखि तपाईँले भने जस्तो संवैधानिक आयोगको एउटा प्रमुखले क्षेत्राधिकार मिचेको, व्यक्तिको वैयक्तिक शासन लागू गर्न खोजेको, व्यक्ति विशेषमाथि चाहिँ के भने अब केन्द्रित भएर चाहिँ के भने पूर्वाग्रह साध्न खोजेको र निरङ्कुशताको बाटोतिर जाने भन्ने कुरा प्रश्न आइसकेपछि
तपाईँले अलिकति आरोप लगाए, यो आरोप मेरो चाहिँ जायज नहोला, तर म आम जनताको क्वेसन त गर्नै पर्ने हुन्छ।
ठिक छ।
दलका नेताहरूले जुन नियतका साथ लोकमानलाई अख्तियार अनुसन्धानको प्रमुख बनाए, दलका नेताहरूको ग्रिपबाट जब अख्तियारका प्रमुख लोकमान बाहिर गए, दलका नेताहरूलाई आफूमाथि खतरा महसुस गरे, आफूमाथि तरबार झुन्डेको महसुस गरे, त्यसपछि चाहिँ यो आयो।
अनि त्यसरी यसलाई नबुझौँ। कुरा कता सत्य एउटा कुरा के हो भने हिजो संसदमा नि कुरा उठ्यो कि हिजो लोकमान सिंह कार्की वा कोही अमुक व्यक्तिमाथिको जुन नियुक्तिको प्रश्न हिजो त्यो नेताहरूले आफ्नो कमजोरी गरेकै हो।
कमजोरी गरेर मात्रै भएन, देशलाई जनता, देश र जनताप्रति तपाईँ अपराध गर्नु भएको छ।
त्यो पनि अनि त्यस्तो अनि यसो छ हिजो यसलाई यसरी यसलाई
अपराधी मात्रै लोकमान कसरी हुन सक्यो त? हिजोका दिनमा 4वटा नेताहरूले गरेका 3वटा नेता जीवितै हुनुहुन्छ, उहाँहरूले संसदमा चाहिँ म पनि अपराधी हो भनेर स्वीकारोक्ति गर्नसम्म नसक्ने।
होइन हिजो होइन यसो छ।
लोकतन्त्रमा पार्टी मात्रै ठुलो होइन नि, ती नेताले मैले लोकमान ल्याएर गल्ती गरेँ भनेर भन्न सक्नु पर्यो।
मलाई म एकछिन तपाईँले त भनिसक्नु, मलाई एकछिन भन्न दिनुहोस् न। लोकमान सिंह कार्की वा कोही व्यक्ति होस् कि जसलाई योग्यताको हिसाबले या पृष्ठभूमिको हिसाबले या क्षमताको हिसाबले या उसको चाहिँ के भने विभिन्न विशेषताका आधारमा कसलाई नियुक्ति गर्नुपर्छ कसलाई नियुक्ति गर्नु पर्दैन भन्ने कुरा नियुक्ति गर्ने जो मान्छे सिफारिस गर्ने जसले हो त्यसले कुनै न कुनै हिसाबले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो नैतिक जिम्मेवारीलाई होइन समर्थन, तर त्यसलाई अर्को ढङ्गले के बुझ्नुहोस्, नैतिक जिम्मेवारी लिनु भनेको आज पनि प्रश्न त्यो किन मिडियामा मात्रै र संसदमा हिजो प्रश्न उठेको छ किन हिजो किन नियुक्ति गरियो होइन।
समर्थन गर्नुपर्ने व्यक्तिले लिनु पर्दैन। अब नेताहरूले भन्नु पर्यो, गगन थापाकै प्रश्न मैले लिएँ, सांसद तपाईँको पार्टीबाट तत्कालीन अवस्थामा तपाईँको पार्टीको तत्कालीन अध्यक्ष झलनाथ खनालजी हुनुहुन्थ्यो, उहाँले कहाँबाट चाहिँ कुन चाहिँ आकाशवाणीबाट आरोप आए, कहाँबाट चाहिँ उहाँहरूले दबाब आए, कहाँबाट चाहिँ उहाँहरू झुक्नुभयो?
अनि यसलाई यसो
संसदको गरिमामय त्यस्तो सदनमा त जानकारी गराए त हुने रहेछ नि। अब त
होइन, अब त्यो अन्तर्भित्र यसका भित्रका चाहिँ के भने कहाँबाट के आयो त्यो कुरा संसदलाई जानकारी गराउनु पर्ने विषय होइन।
हो हो।
होइन, संसद जानकारी गराउनु पर्ने विषय होइन। संसदमा जानकारी भनेको आधिकारिक विषय नै जानकारी गराउने हो। उहाँहरू 5 जना, 6 जना, 7 जना, 8 जना कतिजना बस्नुभयो, विभिन्न मान्छेहरूको नियुक्ति गर्ने सन्दर्भमा लोकमानजीको नियुक्ति भयो। त आज आएर उनले जुन गलत होला, अब त्यो चाहिँ के भने त्यो त नैतिक रूपमा त के भने स्वाभाविक ढङ्गले उहाँहरूमा त्यो प्रश्न गयो नि आज त्यो कुरा प्रायः। तर एउटा कुरा मलाई भन्न दिनुहोस्, त एउटा कुरा के छ भने आज जुन महाभियोगको विषय आएको छ कि त्यो कमजोरी भयो भन्ने कुराको एउटा चाहिँ स्वीकारोक्ति पनि हो। आज जुन महाभियोगको प्रस्ताव दर्ता भएको छ त्यो हिजोको कमजोरीको स्वीकारोक्ति पनि हो।
होइन, हिजो त एउटा सन्दर्भमा भएको थियो, आज त लोकमानले चाहिँ नेताहरूमाथि आक्रमण गर्न थालेपछि उहाँमाथि चाहिँ आएको हो।
होइन होइन आक्रमण गर्न होइन
उहाँले त दावी गर्नुभएको छ, यहाँ चाहिँ हेर्नुहोस् 3 दर्जनभन्दा बढी नेताहरूको नामावली र उच्च पदस्थ कर्मचारीहरूमाथि जब तरबार झुन्ड्याए लोकमानले ल अब हामी सबै सिद्धिने भयो भनेर ल्याउनु भयो।
होइन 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 त्यसको तरबार होइन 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 तरबारको
हिजो त हामी सबैलाई जोगाइदिनुहोस् भनेर ल्याउनु भयो होला।
नेपालको होइन, नेपालको राजनीतिक दल र राजनीतिक नेताहरू भनेको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण व्यक्ति हुन्। कुनै एउटा व्यक्तिले सिद्ध्याउँछु भन्दा सिद्धिने होइन, त्यो म मान्दिनँ।
लोकतान्त्रिक आन्दोलनमा लाग्नुभयो यसको मतलब नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनुपर्छ भन्ने पनि त होइन नि।
होइन, म होइन भ्रष्टाचार
जो नेताहरूमाथि भ्रष्टाचारको नामावली लिस्ट पब्लिस भएको छ नैतिकताको आधारमा तत्कालको लागि चाहिँ निलम्बन हुन सक्नुपर्दछ र सम्बन्धित पार्टीले उसलाई निलम्बन गर्न सक्ने हैसियत त राख्न सक्नुपर्दछ नि।
ठिक छ, होइन ठिक छ, होइन भ्रष्टाचार हजुर सुन्नु सुन्नु एउटा कुरा, भ्रष्टाचार गर्ने मान्छेमा अख्तियार पनि छ, अख्तियार मात्र होइन, देशको शक्तिशाली मिडिया पनि छ, नेपाली जनता पनि छन्। जुन नेताले भ्रष्टाचार गर्छ, भ्रष्टाचारी नेताहरूले चाहिँ आज होइन भोलि होला पर्सि होला कारवाही भोग्नुपर्छ। तर एउटा कुनै लोकमानको कारणले कुनै भ्रष्टाचारी उम्किने या कुनै अर्को चाहिँ के भने फल्ना मानको कारणले भ्रष्टाचारी हुनु म हुँदैन हुँदैन हुँदैन
एक रुपियाँ जनताको खून पसिनाबाट अर्जेको सम्पत्ति भ्रष्टाचार गर्ने एक रुपियाँको भ्रष्टाचारी गर्नेहरूलाई यो देशमा दण्डित हुनुपर्दछ भन्ने हाम्रो माग त्यो हो।
पनि हुँदैन। म पनि मैले त मेरो आज पनि म के भन्छु भने चाहे चाहिँ के भने भ्रष्टाचार गर्ने मान्छे चाहे जोसुकै होस्, मेरै पार्टीको नेता होस् वा चाहिँ प्रमुख होस् या सांसद होस् या मन्त्री होस्, भ्रष्टाचारीलाई तपाईँलाई अझै पनि नेपालको म त अझ भन्छु भ्रष्टाचारी के अरे अकुत सम्पत्ति कमाउने मान्छेले नेपाली जनताको बिचमा चाहिँ के भने जवाफ दिनु परिरहेको छैन।
ल म तपाईँसँग आएँ, तपाईँ हो
यसमा म सहमत छु, त्यसमा सहमत। तर एउटा के अरे लोकमान सिंह वा कुनै प्रकरणलाई यो महाभियोगलाई नकारात्मक ढङ्गले पनि नभयौँ, हिजोको कमजोरीको स्वीकारोक्तिका कारणले
होइन, हामी त के भन्छौँ, हामी त खुलस्त रूपमा मिडिया लोकमान भन्ने व्यक्ति हिजोका दिनमा नियुक्ति गर्दा पनि गलत थिए, उसका कार्यहरू पनि गलत थिए, उनी आज पनि गलत छन् भनेर हामी बारम्बार भनिराख्यौँ।
ठिक छ। त्यसैले त्यसैले
तर यसको मतलब यो होइन जो राजनीतिको आडमा वा कुनै पनि पदस्थ उच्च पदस्थ कर्मचारीले भ्रष्टाचारी गर्दछन् भने त्यसलाई नियमन गर्ने र त्यसलाई कारवाही गर्ने हामीलाई संस्था चाहिएको हो।
होइन अनन्तजी मलाई एउटा कुरा भन्न दिनुहोस् कि यसको ठिक छ, हिजो मैले भनिसकेँ नियुक्तिको बेलामा त्रुटि र कमजोरी भए, तर यसको एउटा पोजिटिभ कुरा पनि के छ भने यसलाई पोजिटिभ ढङ्गले यसका नकारात्मक कुरा त त्यो हुँदै हो, त्यो ठिक भयो, असल गरेर काम गरे नेताहरूले वा खिल्ला अध्यक्ष भएकोलाई गरे म भन्दैन। तर एउटा आज यो घटनाक्रम महाभियोगको घटनाक्रमले के छ भने नेपाली जनताको बिचमा भ्रष्टाचारको बारेमा व्यापक छलफल चलेको छ। भ्रष्टाचार विरुद्धमा चाहिँ के भने नेपाली जनताको बिचमा एउटा जनमत तयार गर्दैछ कि भ्रष्टाचारीहरूलाई पार्टीको सत्ताको आडमा वा राज्य सत्ताको आडमा भ्रष्टाचारीहरूलाई कुनै पनि छुट दिनु हुँदैन भन्ने कुरा आज लोकमानले नसकेको कुरा त भोलि जनताले सक्छ नि त, या कुनै अख्तियार अनुसन्धान आयोगले नसकेको कुरा मिडियाले आज चाहिँ के अरे मान्छेलाई खुइल्याउँछ नि। एउटा चाहिँ के भने आज महाभियोग प्रस्तावले नेपाली जनताको बिचमा भ्रष्टाचारी को को हुन्, भ्रष्टाचार को गर्दैछन्, भ्रष्टाचारलाई नियन्त्रण गरेर के गर्नुपर्छ एउटा छलफलको विषय बनेको छ। मिडियाले सशक्त ढङ्गले यसमा भूमिका खेल्छ, नम्बर 1। नम्बर 2, हामीले संविधान बनाइरहँदाखेरि एउटा प्रश्न उठेको थियो कि यो महाभियोग किन राख्ने, दुई तिहाईले पारित हुन्छ र? तर आज महाभियोग कसैमाथि लाग्न सक्छ? महाभियोग लागेर मान्छेमाथि छानबिन हुन संसदले पनि सक्दो रहेछ। संसदको एउटा सर्वोच्च तला पनि यो घटनाक्रमले स्थापित गरेको छ। 2, 3, नेताहरूले नियुक्ति गर्नुपर्दा या सरकारले संवैधानिक परिषद नियुक्ति गर्दा अब बडो होसियारीपूर्वक बडो विचार गरेर म मिठा कुरा सुनेर या मलाई भोलि कुनै फाइदा हुन्छ भन्ने आधारमा मात्रै कुनै पनि संवैधानिक आयोगका चाहिँ के पदाधिकारी नियुक्ति गर्नु हुँदैन। अब होसियारका साथ इमान्दार र राम्रो पृष्ठभूमिका भएका मान्छेहरूलाई मात्रै नियुक्ति गर्नुपर्छ भन्ने कुराको एउटा जबरजस्त सन्देश पनि यसले प्रकाशित गरेको छ।
हो, म यहाँसँग तपाईँसँग म यो विषयमा आउँछु। डाक्टर साहब, तपाईँ बोल्न खोज्दै हुनुहुन्थ्यो, मैले बिचैमा रोकेँ। मलाई भनिदिनुहोस् त, महाभियोग प्रस्ताव कानुन सम्मत एउटा प्रक्रिया होला, तर प्रश्न त अर्को पनि रहेछ नि। अब आजैको दिनबाट भ्रष्टाचार नियन्त्रण गर्ने निकाय कस्तो बनाउने र त्यहाँ कस्ता व्यक्तिलाई लाने र त्यसलाई चाहिँ कसरी नियमन गर्ने भन्ने सवाल त सँगै लानु पर्यो नि त।
हो, तर त्योभन्दा अगाडि जो व्यक्तिले चाहिँ भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्दै आएको छ, ती पात्र, त्यसका प्रवृत्ति, त्यसका प्रक्रिया र त्यसका परिणामहरूबारे पनि छलफल गर्नुपर्छ। दिनानुदिन प्रधानमन्त्री कार्यालयमा जाने बालकृष्ण ढुङ्गेललाई नभेट्ने हाम्रा के अरे नेताजीहरू दर्जनौँ अपराध गरेर बसेका भ्रष्टाचारी नेताहरूलाई पार्टीबाट यो व्यक्ति भ्रष्टाचारी हो, यसलाई हामीले पार्टीबाट अनुशासनको कारवाही गरेर निकाल्यौँ भनेर एउटा प्रमाण हामीले फेला पार्न सकेको छैनौँ। यदि जो व्यक्तिहरूले लोकमानजीमाथि प्रश्न उठाइराख्नु भएको छ ती नेताहरूको फाइलहरू सार्वजनिक होस्। जस जसलाई डर छ, थुप्रै नाम तपाईँले देखाउँदै हुनुहुन्थ्यो, म चाहन्छु कि अख्तियारबाट यही संसदले, उहाँकै समितिले त्यो फाइल झिकाएर जनतालाई सार्वजनिक गरिदिनुहोस्। यदि त्यो गलत हो भने जनता तपाईँलाई साथ दिन्छ। तर जबसम्म गाविस सचिवलाई कारवाही भइरहेको थियो तपाईँ चाहिँ काठमाडौँ बसेर रमाइराख्नु भएको थियो। जब मन्त्रालयको सचिवलाई पत्र पठाउन थाल्यो तपाईँ आत्तिनुभयो। जब जिल्ला स्तरको नेतालाई दण्डित गरिरहेको थिए त्यतिखेर तपाईँ रमाइराख्नु भएको थियो।
स्कुलको टिचरहरूलाई समाउँदा चाहिँ मजा लागिरहेको थियो।
जब तपाईँका हो मजा लागिरहेको थियो। जब चाहिँ संसदलाई उसले गरेको भ्रष्टाचारलाई, मन्त्रीलाई, तत्कालीन मन्त्रीलाई, लडाकुलाई र एमालेकै थुप्रै सभासदहरूलाई जब सोधी खोजी सुरु भयो, तपाईँ आत्तिनुभयो। तपाईँ मैले अपराध गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन भनेर सार्वजनिक गर्नुभन्दा ल मलाई लोकमानले के गर्छ, मैले कुनै अपराध गरेको छैन भनेर छाती पिटेर हिँड्ने सक्ने हैसियत नभएपछि तपाईँले जसले कारवाही गर्छ उसैलाई सिद्ध्याउँ भनेर पोलिटिकल सुप्रिमेसी कायम गर्न तपाईँ लाग्नुभयो। यो भन्दै गर्दा म व्यक्तिगत रूपमा लोकमान वा अख्तियारसँग कुनै किसिमको सम्बन्ध मेरो छैन, म चिन्दिनँ। तर मेरो मान्यता के हो भने विधिको शासन हुनुपर्छ, शासकहरूको विधि अनुसार मुलुक चल्ने होइन। म फेरि दोहोऱ्याएँ, विधिको शासन हुनुपर्छ, शासकहरूको विधि अनुसार मुलुक चल्नु हुँदैन। यहाँ के देखियो भने जो व्यक्तिले जस्तो भनौँ लडाकुको भ्रष्टाचार छानबिन भएपछि एक माओवादीका सभासदहरू तातिनुभयो, एमालेमा यो यो व्यक्तिले भ्रष्टाचार गरेको छ जवाब देऊ भनेर जब जब अख्तियारबाट पत्र आयो भूकम्पको समयमा, त्यतिखेर एमाले तात्यो। भनेपछि जब तपाईँले गरेको भ्रष्टाचारको कुरा आउँछ तपाईँ तातिनुहुन्छ। म भन्छु तपाईँ नतातिनुहोस्, यदि तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने ढुक्क भएर समय बिताउनुहोस्, यदि गरेको छ भने आफूले आफूलाई घोषणा गर्नुहोस्।
यो त चोरमाथि चकार हो नि त, त्यही भन्न सकियो नि त।
म सकिहालेँ, म
म ठिक
हो।
एकैछिन सकेँ।
छ।
मेरो आग्रह के छ भने जो जो व्यक्तिले लोकमान सिंह गलत हुन्, गलत काम गरेको छ भन्दै हुनुहुन्छ, पहिला उहाँहरूले आफ्ना नेतामाथि लागेको आरोपहरू जनताको सामुन्ने प्रस्टाउनुपर्छ कि मेरो नेताले यो यो ठाउँमा यसरी भ्रष्टाचार गरेको छैन, हामी निष्कलङ्कित छौँ, हामी भ्रष्टाचार मुक्त छौँ, हाम्रो पार्टीमा कोही पनि भ्रष्टाचारी छैन, हामी पार्टीमा भएका भ्रष्टाचारीहरूलाई हामी यसरी कारवाही गऱ्यौँ है आजको मितिबाट भनेर जनतालाई प्रष्ट गर्नु पर्यो, जनतालाई सन्तुष्ट गर्नु पर्यो। यहाँ के देखियो भने एउटा केन्द्र जसले भ्रष्टाचारको विरुद्ध सक्रिय भएर आयो, ठिक त्यस्तै हामी कहाँ अर्को पनि केन्द्र छ, राष्ट्रिय सतर्कता केन्द्र,
हो,
जसलाई उहाँहरू कहिले चर्चाको विषय बनाउनुहुन्न, किनभने राष्ट्रिय सतर्कता केन्द्रले कहिले पनि ठुला नेतालाई किन भ्रष्टाचार गर्यो, यहाँ छानबिन हुनुपर्छ, तपाईँका क्रमहरू हामीले हेर्दैछौँ भनेर भन्दैन। उहाँहरूले के चाहनु भएको छ भने हामीले जे गर्दा पनि हुन्छ, हामीमाथि औँला उठाउने व्यक्तिलाई हामी दण्डित गर्छौँ, कालो मोसो दल्छौँ, महाभियोग लाएर निकाल्छौँ। यसपछि तपाईँ अनुमान लाउनुहोस्, यदि लोकमानलाई महाभियोग लाएर हटाइसकेपछिको अख्तियार कस्तो हुन्छ,
त्यही त सवाल त त्यहाँनिर हो नि।
त्यसपछि त्यहाँ हुने आयुक्तहरूको मनोबल कस्तो हुन्छ, जुन कर्मचारीले व्यक्तिगत ज्यानलाई जोखिम गरेर नेताजीहरूको भ्रष्टाचारहरू खोजेर ल्याएको छ, फाइल बनाएको छ अख्तियारमा, त्यसको मनोबल कहाँ गएर जान्छ? यसरी एउटा संस्थाको मनोबल गिराउने, टन्नै के अरे भ्रष्टाचारका अभियोग लागेका र समाचारहरू सार्वजनिक भइराखेको व्यक्तिहरू मिलेर एउटा व्यक्तिलाई खोजेर दण्डित गरिराख्दा जनताको रेस्पेक्ट उहाँहरूमाथि घटेर जान्छ। त्यही मेरो आग्रह के छ भने कारवाही गर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। यदि लोकमानले गलत गरेको छ भने कारवाही हुनुपर्छ, अदालतमा मुद्दा विचाराधीन छ, संसदले कारवाही गर्न पाउँछ, हामी संसदलाई आदर गर्छौँ। तर कारवाही गर्ने व्यक्तिहरू पनि निष्कलङ्कित छ भनेर प्रमाण उहाँहरूले दिनुपर्छ।
सम्भव छ? जस्तै तपाईँकै पार्टीका कतिपय नेताहरू, 2 दर्जनभन्दा बढी नेताहरू तपाईँको पार्टीबाट आयो भने, माओवादीभन्दाबाट पनि 1.5 दर्जनभन्दा बढी नेताहरूको आयो भने, कङ्ग्रेसबाट पनि थुप्रा नेताहरूको नाम आयो भने, कतिपय उच्च पदस्थ कर्मचारीहरूको नाम बाहिर आए। संसदकै कुरा गरौँ, कर्मचारीहरूलाई अलग राखेर हेर्दाखेरि तपाईँकै पार्टीका नेताहरूलाई अहिले ल तपाईँहरू यो प्रक्रियाबाट बाहिर आउनुहोस्, तपाईँहरू छानबिनको दायरामा हुनुहुन्छ, पछि तपाईँ निष्कलङ्क वा तपाईँ भ्रष्टाचार गर्नु भएको छैन भनेर साबित भइसकेपछि मात्र यो प्रक्रियामा भाग लिनुहोस् भन्न सक्ने हैसियत राख्छन् दलहरू?
सुन्नुहोस्, के छ एउटै कुरामा धेरै कुरा मिसायो भने त्यो बिग्रिन्छ। हामी चाहिँ के भने राजनीतिक नेताले भ्रष्टाचार गरेका छन्, तपाईँले भनेको कुरा ठिकै हो, त्यो सार्वजनिक हुने बित्तिकै ती राजनीतिक नेताले मैले भ्रष्टाचार गरेको छैन यस कारणले भनेर नेपाली जनताका बिचमा आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यो नैतिक रूपमा गर्नुपर्छ। तर यही चिजलाई अर्को कुनै गलत गलत कुरासँग जोडेर यसलाई पनि छोडिदिउँ, यसको भन्नु
त्यो त भन्नै सकेन, त्यो त भन्दै सम्भवै भएन।
दुई चाहिँ के भने डाक्टर साहबले भनेको कुरा मेरो अलिकति के भने फरक कुरा के हो भने एमाले आत्तिएको भने अनि एमाले भित्र सबैले चाहिँ के भने उसले गौतले चाहिँ के भने छर्केर सबै शुद्ध छन्, यो 100% ग्यारेन्टी कसैले पनि नगर्ला किन यो र बैमानै छन्, यो पनि अहिले भने यो त भोलि समयक्रमले कोही रहेछन् भने मिडियाले उठाउँछ, पब्लिकले उठाउँछ, जनताले उठाउँछ, अख्तियारले कारवाही गर्दैन, जनताले चुनाव हराएर कारवाही गर्छन्, त्यो पार्टीले हराएर कारवाही गर्छन्, त्यो व्यक्तिले हराएर कारवाही गर्छन्, त्यो पनि अर्को ठाउँ छँदैछ। अख्तियार यसको मतलब अख्तियारले कारवाही गर्नु हुँदैन भने गर्नुपर्छ, भोलि हुने आयुक्तले पनि गर्नुपर्छ, पार्टीले कारवाही गर्ने होइन पार्टीभित्र व्यक्तिले कारवाही गर्ने कुरा हो, त्यो गर्नुपर्छ। दोस्रो कुरा के छ भनेदेखि एमालेको जहाँसम्म कुरा छ, माओवादी केन्द्रका केही नेताहरूलाई आजभन्दा 1.5 वर्ष अगाडि, अहिले होइन, पुर्जी काटेको भन्नाले पुर्जी काटेर चाहिँ के भनेदेखि तपाईँ अख्तियारमा हाजिर हुन आउनुहोस् भनेर आजभन्दा 1.5 वर्ष अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुर्जी काट्यो। कृष्णबहादुर महरा माओवादीका वरिष्ठ नेता, एमालेका केही चाहिँ के नेता सांसदहरू काट्दाखेरि पनि एमाले कानुनी हिसाबले संवैधानिक हिसाबले चाहिँ के भने विधिको शासनअनुसार चाहिँ के फेस गर्ने निर्णय गरेकै हो, त्यसमा आत्तिको कुरै होइन। तर अहिलेको कुरा चाहिँ के भने घटनाक्रमहरू यसरी घट्दै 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 गर्दै जाँदा राज्य नै समानान्तर, कसैले कुनै एउटा व्यक्तिले समानान्तर राज्य चलाउन थाल्यो, समानान्तर ढङ्गले चाहिँ के भने यो राजाको शासनको स्टाइलमा जान थाल्यो, विधिको शासनलाई कुल्चिँदै जान थाल्यो। यो एउटा दुईवटा 10वटा मान्छेले भ्रष्टाचार गरे भन्दा पनि बढी राज्यको लोकतान्त्रिक चाहिँ शक्ति सन्तुलनको सिद्धान्तै खलबलिने खतरा भयो।
मलाई अतिवादी नभन्नु होला, मलाई अतिवादी नभन्नु होला, दर्शकहरूलाई पनि म आग्रह गर्छु अलिक अतिवादी भयो अनन्त अनुराग भनेर नभनिदिनु होला।
भन्ने तहमा गयो। म अर्को कुरा
दलका नेताहरू बुद्धिविहीन हो भन्ने कुरा चाहिँ प्रश्न हुँदै गएको छ बिस्तारै बिस्तारै। सही समयमा सही निर्णय गर्न सक्नुहुन्न। दलका नेताहरूले संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कल्पना गरिरहँदा र त्यसको अधिकारहरू चाहिँ छुट्याइरहँदा कस्तो अख्तियार बनायो भने चोरमा समात्ने निकाय होइन कि चोरमाथि चकार लगाउने संस्था चाहिँ बनाए।
त्यसो त्यस्तो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना पनि नेपाली नेताहरूले गरे हो। अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी संवैधानिक व्यवस्था पनि नेपालका नेता र सांसदले नै गरे हो। अख्तियार दुरुपयोग अनुसन्धान ऐन या भ्रष्टाचार निवारण सम्बन्धी ऐन पनि नेपालको संसदले नै बनायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग शक्तिशाली पनि बनाएकै हो, नेपाली नेताहरूले नेपाली संसदले गरेको फेरि।
त्यसो भए यो सँगै प्रश्न आउँछ, विभाजित किन?
तर के हो, तर होइन,
महाअभियोग जस्तो यति ठुलो विषयलाई पार्टीले आफ्ना अवधारणाहरू ल्याइँदा चाहिँ आफ्ना सहकर्मीहरूलाई साथै लिएर हिँड्न नसक्नु त ठुलो विवाद देखियो नि त।
विवाद होइन, विवाद बिल्कुल विभाजित छैन, होइन, बिल्कुल विभाजित किन छैन भने कसै न कसैले महाभियोगको अगुवाई गर्नै पर्थ्यो, होइन, एमाले मात्रै होइन, होइन, एमाले होस् वा कसै न कसै, एमाले हो पार्टीगत कुरा होइन, सांसदहरूको कुरा हो।
नेता पछि फरक मत देखियो त। एमाले गरे, एमालेको बढी नेता परेर गरे त होइन।
केही सांसदहरूले 1/4 सदस्य पुर्याएर प्रस्ताव दर्ता गर्नुपर्ने विषय हो र यो प्रस्ताव, यस्ता प्रस्तावहरू कतिपय प्रस्तावहरू पहिल्यै व्यापक चाहिँ के भने एकदम छलफल गरेर आउनुपर्छ भन्ने कुरा पनि प्रस्ताव निर्णय प्रस्ताव मात्रै हो यो, यसलाई बुझ्नु फेरि होइन।
भोलि चाहिँ लोकमान्यबाट चाहिँ उहाँ के अरे ऊ पनि पाउन सक्नुहुन्छ, सफाइ पनि पाउनुहुन्छ।
यो सुन्नु, अनि सुन्नु, होइन सुन्नु, यो प्रस्ताव मात्रै हो। जस्तो प्रस्तावमा चाहिँ 11 सदस्य जुन महाभियोग सिफारिस समिति छ त्यसले अभियोग लाग्ने कि नलाग्ने छानबिन गरेर त्यहाँ सबै पार्टीका छन्,
अहिले उहाँले डाक्टर साहबको पहिलो प्रश्न मैले फेरि पनि सापट्टि लिएँ, मुलुकको आवश्यकता अहिलेको विषयवस्तुलाई विषयान्तर गरेर यो इस्यु आएको हो नि त।
त्यो एकदम बिल्कुल होइन। कुनै पनि चिज यो चाहिँ अहिले छोडिदिइराखौँ, त्यो चाहिँ पछि गरौँला, यो चाहिँ पहिला गरौँ। कतिपय चिजहरू सँगसँगै पनि जान सक्छन्।
अब चुनावको कुरा त सिद्धियो, तपाईँहरू बिर्सिनुभयो।
अनि चुनाव सिद्धिँदैन, सिद्धिँदैन।
अब चाहिँ स्थानीय तह निर्धारण आयोगको कुराहरू तपाईँ चर्चामा राख्नु भएको छैन।
सुन्नु सुन्नु, एकछिन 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 एकछिन, एउटा कुरा भन्नु,
मधेस अब को विषयलाई चाहिँ एकातिर चाहिँ थन्काउनु भयो।
छन्किया छैन, छन्किएको छ, होइन होइन।
अब चाहिँ महाभियोग गरेको सबै अगाडि बढिराखेको छ।
तपाईँ मिडियाले कुनै चिजलाई, तर हिजैको संसदमा पनि दुईटा विधेयक चाहिँ के माथि छलफल भएर समितिमा आएको छ। अरू केही विधेयकहरू अब आउने संसदमा प्रस्तुत प्रस्ताव हुँदैछन्। महाभियोगको छलफल चल्दै जाला, महाभियोग सिफारिस समितिमा त्यो आफ्नो काम हुँदै जान्छ। अरू संविधान सबका विषय, संविधान संशोधनका विषय, कानुनका विषय आफ्नो ढङ्गले चलिरहन्छ, कहाँ त्यो अरू कुरा स्थगित हुन्छ? यो गलत प्रचारबाजी चाहिँ के भनेदेखि जुन हुने खालको चाहिँ के अरे कोसिस भएको गलत हो। संसदले 2 दिन यसका लागि टाइम लिएला, बाँकी समय त त्यो 11 सदस्य समितिमा गएपछि त्यसले आफ्नो प्रक्रिया अगाडि बढ्छ। संसदका काम, सरकारका काम कहाँ रोकेका छन्? महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै हो। एउटा यो निकै ठुलो विषय भयो, निकै ठुलो चाहिँ के भने मिडियामा पत्र पत्रिका जनतामा एउटा ठुलो विषयको रूपमा आयो। तर यसको अर्थ कहाँ कसले भन्यो कि स्थानीय तहको निर्वाचनको कुरा प्रक्रिया रोकिन्छ भनेर? यसले त बरु अर्को राम्रो कुरा के गरेको छ भने अलिकति प्रमुख दलहरू जो अलि टाढा टाढा सत्ता पक्ष र प्रतिपक्ष जुन स्थिति थियो, यो घटनाक्रमले चाहिँ अब एउटै ठाउँमा आउने र संविधान कार्यान्वयनको विषयलाई अझ निकट भएर चाहिँ के भने सँगसँगै अगाडि बढ्ने एउटा वातावरण पनि बनाउँदैछ यसले। सबै कुरालाई नकारात्मक कोणबाट मात्र नहेरौँ। त्यस कारणले महाभियोग अहिले हटकेक बन्यो, त्यो मिडियामा बन्यो, त्यो सारा चिजमा बन्यो, पिपुलमा बन्यो, सामाजिक सञ्जालमा बन्यो।
हो।
तर यसको अर्थ चाहिँ के भने संसदमा सरकारले विधेयक लाने कुरा रोकिएको छैन, विधेयकहरू संसदमा पारित हुने कुरा रोकिएकै छैन। हिजै मात्र पनि मैले अघि फेरि भने, हिजै अब फेरि हुँदैछन्। त्यस कारणले यो कुनै चिजलाई विषयान्तर गर्न भनेर आएको होइन, अरू विषय पनि छँदैछ होला। मिडियामा चर्चा कुनै विषयले पाइरहेको ठाउँमा आज 2-4 दिन अर्को विषयले पायो होला।
हो, तपाईँकै विषयले डाक्टर साहब, हो।
मैले एउटा कुरा खालि सकेँ, चर्चा कुनै विषयले कुनै कहिले कहिले घटनाक्रम कहिलेकाहीँ यही बिचमा ठुलो चाहिँ के भने अस्ति माधव घिमिरेजीको चाहिँ के भनेदेखि दुर्घटना भएर
एमाले ल्याएको सर्जिकल स्ट्राइक नै भन्छ नि त यसलाई त।
होइन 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 माधव घिमिरे
संसदमा त तपाईँहरू स्ट्राइककै रूपमा प्रस्तुत गर्नुभयो यसलाई।
होइन, माधव घिमिरेको दुर्घटना हुनुभयो अस्ति पूर्व चाहिँ गृहमन्त्री, त्यो पनि त समाचारमा 2-4 दिन त बडो बडो धेरै छ। त्यस कारणले समाचारका विषय हटके बन्लान्, तर इस्यु अगाडि जाने कुरामा कुनै विषयान्तर भएको छैन,
हो डाक्टर साहब, मलाई भनिदिनुहोस् त, मधेसवादी दलले जुन प्रकारले आफ्ना यसप्रतिको चाहिँ धारणाहरू चाहिँ नेताहरूले ल्याए, समय सान्दर्भिक उहाँहरूको शङ्का ठिकै होला नि त?
ठिक त 100% ठिक हो, किनभने मधेसले एकचोटि 54 जना र फेरि 56 जना ज्यान गुमायो र त्यति धेरै ज्यान गुमाएर यति धेरै वर्षौँ वर्ष आन्दोलन गरिराख्दा, त्यत्रो ठुलो मानव साङ्लो बनाइराख्दा प्रमुख दल, उहाँको भाषा मैले सापट लिएँ, म चाहिँ ठुलो दल भन्छु, उहाँ चाहिँ प्रमुख दल भन्नुभयो, उहाँको भाषा सापट लिएँ। प्रमुख दलले ती चिन्ता र चासो आफ्नै मुलुकको 50% जनताको विषयमा जति धेरै सक्रिय हुनुभएको थिएन त्योभन्दा दशौँ गुणा बढी सक्रिय यसमा देखिनुभयो। यो किन देखिनुभयो भने यो पोलिटिकल बार्गेनिङ हो कि जस्तो लाग्न थाल्यो। अब जब अख्तियारले ठुल्ठुलो नेता, ठुल्ठुलो कर्मचारी, ठुल्ठुलो व्यापारीको जब अनुसन्धान गर्न थाल्यो, जब पत्र पठाउन थाल्यो, त्यसपछि हाम्रा नेतृत्वहरूलाई के चिन्ता भयो भने ला अब त हामी सिद्धिने भयौँ, हामी सिद्धिनेहरू मिलौँ र लोकमानलाई सिद्ध्याइदिउँ। मेरो एउटा भनाइ के हो भने यदि साइबर लमा ठुलो कानुन बन्यो, कडा कानुन बन्यो कि साइबर अपराध गर्नेलाई 500 वर्ष सजाय हुन्छ, मलाई कुनै असर पर्दैन, किनभने म साइबर अपराध गर्दिनँ, म सचेत छु त्यसमा। यदि चोरीको विषयमा 10 वर्ष जेल हुने गरी सजाय बन्यो भने म विश्वस्त छु, मान्यजीलाई कुनै असर पर्दैन, किनभने उहाँ चोरी गर्नुहुन्न। त्यस्तै यदि तपाईँका नेताहरू गलत छैनन् भने छाती फुकाएर हेर्नुहोस्, एउटा होइन 1000 लोकमानले तपाईँलाई के गर्न सक्दैन। यदि तपाईँ आफै गलत हुनुहुन्छ भने सङ्गठित भएर जतिसुकै प्रहार गरे पनि असर पर्दैन। मान्यजी, मैले एकैछिन सबैको समय लिएँ। यहाँले बोलिराख्दा एउटा कुरा बडा राम्रो कुरा के भन्नुभयो भने मेरै पार्टीमा पनि सबैजना चोखो छैन भन्नुभयो उहाँले।
नहुन सक्छ।
म आग्रह, म चाहिँ सम्मान आयो, तर त्यो भनिराख्दा मेरो पार्टीमा यो यो मान्छे भ्रष्ट छ भनिदिनु भएको भए जनताको आदर झन् बढी बढ्थ्यो उहाँमाथि। अर्थात् तपाईँलाई थाहा छ को मान्छे अपराधी हो, को मान्छे भ्रष्टाचारी हो, को मान्छे अनैतिक हो, तपाईँलाई थाहा छ, तर तपाईँ जनतालाई झुक्याउनुहुन्छ, जनतालाई चाहिँ बताउनुहुन्न, मिडियालाई बताउनुहुन्न। अर्थात् तपाईँ आफै ढाँटेर राजनीति गर्दै हुनुहुन्छ।
होइन, मैले भन्ने कुरा होइन,
मेरो आग्रह, मैले पाइनँ, मान्यजी, मैले पाइनँ। यो 10 वर्षमा एउटा पनि राजनीतिक दलले मेरो पार्टीमा यो मान्छे गलत हो, यो नैतिकहीन हो, यो भ्रष्टाचारी हो, यो अपराधी हो, त्यसले गर्दा हामीले पार्टीको सामान्य सदस्यबाट निकालेका छौँ भनेर निर्णय गरेको मैले पाइनँ। यति मात्र होइन, तपाईँलाई थाहा भएको र अरू पार्टीको मान्छे यदि गलत हो भने तपाईँले त्यसलाई पनि सार्वजनिक गरेको हामीले पाएनौँ। अर्थात् यसको मतलब नेतृत्वहरू 100% चोखो र राज्यका अनुसन्धानकर्ताहरू 100% गलत हो भनेर जुन सन्देश तपाईँ दिन चाहनु भएको छ त्यो जमिनसम्म जाँदैन।
अरे यसो सुन्नु, मेरो एउटा कुरा प्रश्न डाक्टर साहबलाई के भने एकजना व्यक्तिको अख्तियारको बहिर्गमन पदले चाहिँ के भने सारा मुलुकको भ्रष्टाचार चाहिँ के भने भ्रष्टाचार चाहिँ उन्मूलन नै भइहाल्छ भन्ने कुरा गलत हो।
मैले यहाँलाई अपिल गरेँ, होइन, मैले अपिल गरेँ, म विधिको शासन मान्छु, शासकको विधि मान्दिनँ।
अर्को कुरा अनि विधिको म एउटा कुरामा अनुरोध गरौँ। आज अख्तियार चाहिँ अख्तियार अनुसन्धान आयोगको यो जुन कमिटीको प्रारम्भ 3.5 वर्ष अगाडि भएको, अहिले हिजो भएर आज होइन, दुई
मान्यज्यू, तपाईँले मलाई बोल्न दिनु भएन, मेरो समय लिइदिनु भयो, म सकिहाल्छु मान्यज्यू, होइन म सकिहाल्छु।
होइन म यसलाई क्लियर साढे हजुर
म तपाईँसँग अपिल गरेँ, तपाईँले जुन समिति बनाउनु भयो, तपाईँले यो समिति नेताको छानबिनमाथि किन बनाउनु भएन? तमाम पत्रिकामा नेताको भ्रष्टाचार निस्किन्छ, तपाईँ सभासदहरू छुट्टै समिति बनाएर हाम्रो नेतामाथि निस्केको भ्रष्टाचारको समाचार ठिक छ कि छैन हामीलाई किन जानकारी दिनु भएन? तपाईँले किन अहिलेसम्ममा तपाईँको पार्टीको स्थापनाको 60 वर्ष बितिसक्यो, तपाईँ किन कुनै दिन आम जनतालाई सार्वजनिक गर्नु भएन कि फलानु पत्रिकामा, फलानु टेलिभिजनमा अथवा अनन्त अनुरागजीकै कार्यक्रममा मेरो नेतामाथि भ्रष्टाचारको यो यो आरोप लागेको छ, यो सही हो अथवा यो गलत हो, किन भन्नु भएन?
होइन, म तपाईँकै भनाइमा म अहिले पनि के सार्वजनिक ढङ्गले भन्छु भने होइन, म भन्नु एकदमै ठिक छ, म आज पनि भन्छु कुनै पनि पार्टीका नेतामाथि सार्वजनिक ढङ्गले भ्रष्टाचारको आरोप लागेको छ भने अहिले पनि म तपाईँको अनुरागजीको टेलिभिजन मार्फत भन्छु, उहाँहरूले म भ्रष्टाचारी छैन भनेर आफ्नो सम्पत्ति विवरण सहित नेपाली जनताको बिचमा आफ्नो निजी श्वेतपत्र जारी गर्नुपर्छ, पर्छ त्यो
आजसम्म एउटा नेता भ्रष्टाचारको आरोपमा पार्टीबाट निस्केको छैन।
हैसियत राख्दछन्, त्यति उच्च नैतिक र त्यो लेभलको चाहिँ सोच हाम्रा नेताहरूमा छन्,
पर्छ त्यो। तर दुई अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भएको चाहिँ के भने शक्तिशाली आयोग गठन भएको आज 15 वर्ष भयो। 15 वर्षमा राजाको शासनमा नेताहरूलाई लखेट्ने कुरा पनि आयो, अख्तियारले नसकेर शाही आयोगसम्म पनि बन्यो। अनि त्यसपछि 58 सालमा चाहिँ के भनेदेखि 20,000 नेताहरूको सम्पत्ति सार्वजनिक पनि भयो, के अरे अनुसन्धान पनि के पनि गरियो नेपाल राज्यमा। तर पनि यसको मतलब चाहिँ के भने आज कोही व्यक्तिमाथि महाभियोग लाग्ने कुराले सारा चाहिँ के भने भ्रष्टाचारी चाहिँ के भने उम्कियो भन्ने कुरा गलत हो। आज पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग शक्तिशाली नै छ। अब भोलि कोही प्रमुख आयोग त अर्को होला, त्यसलाई अलिकति दिएकै छ। र आज फेरि यो 3.5 वर्ष त अहिलेको कार्यकाल भयो, त्योभन्दा अगाडि पनि प्रमुख आयुक्त र आयुक्तहरू भए। त कसैलाई पनि भ्रष्टाचार छानबिन गर्नबाट अख्तियारले रोकेको त कहिले पनि छैन नि, महाभियोग त कसैले लागेको पनि छैन नि। त्यस कारणले यो अहिलेको भनेको चाहिँ के भने विशिष्ट परिस्थिति हो। यसलाई चाहिँ के भने यो नेतालाई कुन नेतालाई पुर्जी काटेको छ, पुर्जी काटेको 1.5 वर्ष अगाडि के नेतालाई पुर्जी काट्यो त्यति बेला महाभियोग चर्चासम्म चलाएको थिएन। नेताले अहिले पुर्जी कसैलाई पनि काटेको छैन, अहिले तत्काल कसैले काटेको छैन।
मान्यज्यू, म यहाँलाई स्मरण गराउँछु, तत्कालै हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको थियो भने प्रचण्डज्यूले, हाम्रो कुरा मिलिसक्यो, म अदालत कन्भिन्स गरिसकेँ र लोकमान चाहिँ मेरो लडाकुको फाइल नहेर्ने भयो। यस्ता नैतिकहीन शब्दहरू बोलिराख्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यसका लागि प्रतिपक्षीले पनि आवाज उठाएनन्।
तपाईँ नेपालमा हुनुहुन्थ्यो?
नेपालमै थिएँ, होइन, दुईवटा कुरा त्यसमा दुईटै कुरा के छ भने एउटा त अनुसन्धान गर्ने अधिकारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के अरे अनुसन्धान गर्ने निकाय हो।
केही भन्नुभयो?
अनुसन्धान गर्ने निकायले फल्नाको फाइल खोल्छु भनेर पत्रकार सम्मेलन गर्दैन। त्यो आफै भनेको के हो भने त्यो चाहिँ बार्गेनिङ हो फेरि, किन उसलाई त गोप्य ढङ्गले अनुसन्धान गर्ने अधिकार छ, अनि त्यो फल्ना व्यक्तिलाई फाइल खोल्छु भन्ने कुरा कुनै पनि निकायले चाहिँ सार्वजनिक पत्रकार सम्मेलन बोल्छ भने उसले त्यो चाहिँ के भने कारवाही नगर्ने कुरा हो। त्यो कारवाही गर्ने त्यस्तो कुरा गर्दै गर्दैन वाहियात। अब प्रचण्डजीले भनेको कुरा चाहिँ के भने त्यो कुरा मेरो कुरा पत्रिकामा आएको कुरा हो, त्यसको जवाब प्रचण्डले दिने होला। तर एउटा मेरो कुरा के भने अनुसन्धान गर्ने अधिकारीले यसरी बाहिर पत्रकार सम्मेलन मार्फत फल्ना फल्नाको फल्ना विषय फाइल खोल्छु भनेर भन्ने कुरा नै स्वतः बुझ्नुहोस् कि त्यो चाहिँ पहिले चाहिँ के भने त्यो मान्छे उन्मुक्ति दिने कुरा हो। त्यस्तो निकायले भ्रष्टाचारीलाई छानबिन गर्छ, त्यस्तो भन्ने मान्छेले भ्रष्टाचारको चाहिँ छानबिन गर्ला? जसले भ्रष्टाचारमाथि कारवाही गर्नुपर्ने त्यसैलाई पत्रकार सम्मेलन गर्छु भनेर सङ्केत गर्छ भने त्यो नगर्ने कुरा हो। त्यो
मेरो बुझाइ अनन्दजी के छ भने अदालतमा विचाराधीन रहेका मुद्दाहरू अदालतले निर्गोल गर्छ
यी दुईटा त फरक पाटाहरू त प्रष्टै देख्यो कानुन त, किनभने सर्वोच्च अदालतमा भएको उहाँको नियुक्ति प्रक्रियासँग उहाँको योग्यतासँग जोडिएको विषयवस्तुको रहेको देखिन्छ भने उहाँको जुन अख्तियारी लिएर जुन कामको लागि उहाँ त्यहाँ जानुभएको थियो, त्यो काममा त्यो अख्तियार भन्दा बाहिर अथवा उहाँले पाउनुपर्ने अधिकारभन्दा बाहिर गएर चाहिँ उसले चाहिँ गलत क्रियाकलाप गरे भनेर उहाँहरू आरोप जुन लगाउनु भएको छ, यी दुईटा फरक विषय हुन्।
है। र हो,
तर
समग्रमा मैले यहाँलाई आग्रह गरेँ नि, समग्रमा गलत क्रियाकलाप गर्यो भनेर भनिदिनु हुँदैन। कुन चाहिँ गलत क्रियाकलाप गर्यो, कहाँनिर गलत क्रियाकलाप गर्यो, यो त्यो त्यसको भूमिका, त्यसको प्रस्तुति वा त्यसको कार्यशैलीले कहाँनिर असर गर्यो
एक्ज्याक्टली नमस्कार गरेनन् वा मलाई सेल्युट गरेनन् भने त्यो आरोप हुन सक्दैन।
हो, त्यो प्रमाणहरू जनताले बताउनु।
सही सही कुरा भन्नु डाक्टर साहब, सही कुरा अब हो,
मेरो चिन्ता र चासो मान्यज्यू, म सकिहाल्छु। मेरो चिन्ता र चासो के हो भने अहिलेसम्म खामभित्र बन्द रहेका तपाईँको हातमा रहेका सूचीका नेताहरूको फाइल भोलि अख्तियारले सार्वजनिक गरिदियो भने जनताले जान्ने पाउने अधिकार त छ नि।
ठिक छ ठिक छ
भोलि समितिमै यदि
म सकिहाल्छु,
ठिक छ ठिक छ, त्यो त
अख्तियारमा भोलि समितिमै भोलि मानिलिनुहोस् न डाक्टर साहब, भोलि यदि लोकमान सिंह कार्की समितिमा आफ्नो प्रष्टीकरण दिन जानुहुन्छ, त्यही फाइल लिएर पुग्नुभयो, ल तपाईँको नेताले यो भ्रष्टाचारी गरेको छन्, यहाँ गरेका छन् भने भन्यो भने त्यहाँ नेताहरू टाउको ठड्याएर ती समितिमा भएका व्यक्तिहरूले लोकमानसँग कुरा गर्ने हैसियत राख्लान्?
सकियो,
म सकिहाल्छु मान्यज्यू। यदि त्यस्तो भयो भने के होला? अथवा मैले अघि पनि आग्रह गरेँ, यदि कुनै अपराधको विषयमा अत्यधिक दण्डनीय कानुन बन्यो भने मलाई किन असर पर्दैन भने म त्यो गरेको छैन। यदि तपाईँहरूले कुनै खालको अपराध गर्नुभएको छैन, कुनै खालको भ्रष्टाचार गर्नुभएको छैन, जनताले कहिले ढाँट्नु भएको छैन, तपाईँहरू असाध्यै चोखा, असाध्यै राम्रा, जनताको लागि मात्रै काम गर्ने हुनुहुन्छ भने लोकमानसँग डराउनु पर्ने, हराउनु पर्ने अथवा कुनै खालको भयभीत हुनुपर्ने, महाभियोग लाउनु पर्ने कुरै छैन।
केही गर्नु छैन।
तपाईँले 3.5 वर्ष थेग्नु भएको छ, 1.5 वर्षको कुरा हो।
अहिले सुन्नु न, तपाईँको कुरालाई म समर्थन गर्छु, ठिक छ। अझ यसले त राम्रो भयो त्यसो त, के अरे डाक्टर साहबको विचारले त भोलि जसले अब अहिले त आरोप चाहिँ केमा तथ्यहरू चाहिँ के अरे प्रस्तावमा आउँदैन। प्रस्तावमा किन आउँदैन भने त्यो छानबिन प्रतिवेदन होइन, महाभियोगको प्रस्ताव भने छानबिन प्रतिवेदन होइन। महाभियोग प्रस्ताव चाहिँ आइसकेपछि छानबिन त महाभियोगको छानबिन गर्ने समिति छ, छानबिन गर्ने समितिले ती लगाएका आरोप ठिक हुन् कि होइनन् त्यसै मुखले भनेर हुँदैन, त्यो तथ्य चाहिन्छ, प्रमाण चाहिन्छ। केलाएर दुनियाँको अगाडि त्यो प्रतिवेदन त संसारले हेर्ने प्रतिवेदन हो, पूर्वाग्रही प्रतिवेदन बन्नु हुँदैन। दुई, यसले त नेताहरूमाथि जहाँसम्म चाहिँ के भने कुरा चौरा छ त लोकमान सिंहले भन्ने भन्न सक्छ नि त भोलि उहाँले तपाईँले भने जस्तो मैले फल्ना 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 मान्छेलाई माथिको चाहिँ के भने फाइल फल्ना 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 कर्मचारीले जिम्मा तयारी गरेको थिएँ, यसको चाहिँ के भने प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा चाहिँ के भने फाइल छन्, देश दुनियाँले गएर हेरोस्, पत्रकारले गएर हेरोस्, हिम्मत छ भने चाहिँ के भने यो अहिले बाँकी रहेका आयुक्तहरूले चाहिँ कारवाही थालुन्, म यसैका कारण यस भिक्टिम भएको भनेर सप्रमाण चाहिँ के भने आएको समस्या हामी पत्रकार बोलाएर पत्रकारले त आखिर मिडियाले त खुल्ला गरिदिन्छ नि त। त्यसले त अझ अझ तपाईँहरूको भनाइ भने यदि कुनै नेताले भ्रष्टाचार गरेर उमाथि कारवाहीको थाप्लोमा कारवाही हुँदै थियो भने त्यसलाई चाहिँ के भने बस्ने होइन, बरु त लोकमानसँगै कम्प्रोमाइज गर्दा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो नि त, बस्नुहुन्थ्यो नि त।
हो राइट। अब म कन्क्लुजनमा आएँ।
त्यसले त्यो त्यस कारण त्यो कुरा नगरौँ।
लोकमान प्रवृत्तिलाई चाहिँ हामीले परास्त गर्नुपर्दछ। लोकमानको शैली र प्रक्रियाप्रति हाम्रो असहमतिहरू होलान्, तर हामीले खोजेको अख्तियार दुरुपयोग अनुसन्धान मुलुकमा सुशासन स्थापित गराउनको लागि, आफ्ना प्रतिस्पर्धीलाई तह लगाउनको लागि होइन, डर, त्रास, भय, अपमान र ब्ल्याकमेलिङ गर्नका लागि होइन। त्यसका लागि संसद आजैको दिनबाट, सांसदहरू, नेतृत्वहरू आजैको दिनबाट एकातिर महाअभियोग प्रस्तावको विषयमा छलफल अगाडि बढिरहँदा आगामी दिनमा यो देशमा भ्रष्टाचारी गर्नेहरूलाई कस्तो कारवाही गर्ने, अख्तियार दुरुपयोग अनुसन्धानलाई अझ मर्यादित र सही तरिकाले अनुसन्धान गर्नलाई कसरी कुन प्रक्रिया अपनाउने विषयमा छलफल गर्नुपर्दछ र आजैको दिनबाट सुरु गर्नुपर्दछ भन्ने दिशातर्फ अगाडि बढ्न सक्नुपर्दछ।
तपाईँलाई म एक मिनटमा, अब आधा मिनट तपाईँलाई भनौँ, यो अहिलेको महाभियोग प्रकरणले अब नेपालमा भ्रष्टाचारको अघि पनि भने भ्रष्टाचारका विरुद्धको एउटा जनमत बन्ने एउटा चाहिँ के बन्ने एउटा आधार तयार गर्यो।
हामी त हेर्छौँ एमनेस्टीले निकालेको रिपोर्टमा 138औं स्थानमा हामी छौँ भ्रष्टाचारीको लिस्टमा।
दुई ठिक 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 दुई, तर यसले सँगसँगै
अब हामी यो हेर्नेछौँ 138औंबाट हामी 68औंमा जान्छौँ वा हामी 138औंबाट 99मा झर्छौँ।
नयाँ बहस अर्को प्रारम्भ। राम्रो कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धानको संरचना, यसको निष्पक्षता, यसले चाहिँ के भने यसको प्रभावकारितामा अका निम्ति नयाँ बहस सुरु भएको छ। नयाँ बहस सुरु भयो। यसले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका संवैधानिक आयोगहरूको नियुक्ति मात्रै होइन, यसका कामहरू, यसको प्रभावकारिता, यसको निष्पक्षता र नेपाली नेताहरूको मा सांसदहरूको या मन्त्रीहरूको या कर्मचारीको मा भ्रष्टाचार गर्छन् भन्ने विषय पनि सँगसँगै यो छलफल भएको हुनाले।
राइट, मैले धन्यवाद, मैले 15 सेकेन्ड समय दिएँ। डाक्टर साहब के भन्नु छ?
मधेसी दलहरूले जसरी आरोप लाउँदैछन् कि हाम्रा मागलाई, संशोधनका मुद्दालाई ओझेलमा पार्न गैर मधेसी दलहरूले यो प्रपञ्च गर्दैछ, यो षड्यन्त्र गर्दैछ भन्दैछ, यो आरोपलाई उहाँहरू जति चाँडो सक्दो, हाम्रो समय लोकमानको लागि मात्र होइन, मधेसका जनताको लागि पनि हो, हामी त्यसप्रति पनि सचेत छौँ, गम्भीर छौँ र सक्रिय छौँ भन्ने देखिने गरी, मधेसको जनताले महसुस हुने गरी काम गरिदिनु भयो भने मधेसी दलले गरेको आरोप चाहिँ मिथ्या ठहर्छ। यदि उहाँहरूले सबै कुरा छोडेर, घरमा खाना खाना पनि छोडेर यदि लोकमान लोकमान मात्रै भनिराख्नुभयो भने मधेसी दलका आरोपहरू धेरै हदसम्म सत्य साबित भएर जान्छ। तर म आग्रह गर्छु मान्यजीलाई कि तपाईँले मधेसी नेताको माग, मधेसी नेताको जुन आरोप छ त्यसलाई सँगसँगै त्यो समाधान गर्दै गइदिनु भयो भने यसले अर्थ राख्छ, यसले सकारात्मक भूमिका राख्छ। र जहाँसम्म लोकमानजीको प्रसङ्ग हो, हेर्नुहोस्, यो यति धेरै उठाइराख्नुपर्ने कुरा चाहिँ होइन। लोकमानजी संविधानभन्दा माथि होइन। यदि गलत गर्नुभएको छ भने दण्डित हुनुपर्छ, चाहे जोसुकै होस्, प्रधानमन्त्री नै किन नहोस्, दण्डित हुनुपर्छ। तर लोकमानलाई तर्साएर यसपछिको आयुक्तले मेरो खुट्टा ढोग्नुपर्छ भन्ने मान्यता कोही नेताले बोक्नु भएको छ भने त्यो मनबाट निकाल्दै हुन्छ।
हस् त, धन्यवाद यहाँ दुवैजनालाई मैले धन्यवाद दिएँ, समय सिद्धिएको छ। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।